फाल्गुन कृष्ण पक्षको अमावास्या अनि औँसीको दिनमा यो करिब करिब 90 वर्ष यताको यो अँध्यारो रात बन्दैछ। यो अँध्यारो रातमा आफ्नो भाग्यलाई चम्काउनको लागि, आफ्नो पितृको शुभ आशीर्वाद प्राप्ति गर्नको लागि तपाईले यी चारवटा कर्महरू गर्नुहोस्। तपाईको जीवनमा पितृको आशीर्वादले जीवनमा भएका हरेक बाधाहरू, हरेक अप्ठ्यारा परिस्थितिहरू पनि तपाईको सहज रूपमा टरेर जाने गर्दछ। तपाईको आत्मबल, पुरुषार्थ, धन धान्य, सुख समृद्धि, यस कृति भने तपाईको जीवनहरूमा सदैव प्राप्ति भइरहने गर्दछ। पितृहरूको द्वार खुल्ने दिन भनेर औँसी तिथिलाई लिने गर्दछ, जुन हामीलाई सौभाग्यवश प्राप्ति भएको छ। विक्रम सम्वत 2082 साल फाल्गुनको 5 गते अमावास्या तिथि 27 घडी 46 पला यानि 5 बजेर 48 मिनटको समय अवधि रहेको छ। यो दिन भने पितृको लागि श्राद्धादि कार्य गर्नको लागि एकदम पावन अनि पवित्र मानिएको छ। र तपाईका तिथिहरू ज्ञात छैनन्, तिथिहरू छुटेका थिए श्राद्ध गर्ने, यदि तपाईले भने ढुक्कसँग आफ्नो पितृलाई सम्झेर यो हामी औँसीको दिनमा अवश्यमेव गर्न सक्नुहुने गर्दछ। फागुनको महिना एकमा आफैमा पनि पूर्ण महिना हो र साथसाथै जुन फागुनको पक्ष पनि र महिनाले पनि फागुनको महिना नै परेको छ, त्यसैले पनि यो महिना अत्यन्त पावन पनि रहेको छ मित्र अनि महानुभावहरू। धनिष्ठा नक्षत्र परेको छ। पितृ उद्धारको लागि सबैभन्दा पावरफुल नक्षत्र भने धनिष्ठा नक्षत्र हो र साथसाथै जुन योगमा भनेको नाग नाम गरेको करण परेको छ र परिद नाम गरेको योग परेको छ र यो उत्पाद नाम र सिद्धि नाम गरेका योगहरू यो दिनमा परिरहेका छन्। अत्यन्त द्वापर युग आदि, द्वापर युगको पनि प्रारम्भ यही औँसीबाट नै प्रारम्भ भएको हो भन्ने कुराहरू पनि विशेष गरेर रहेको छ। त्यसै कारणले गर्दा यो दिन भने अत्यन्त महत्त्वपूर्ण रहेको छ हाम्रो पितृ कार्य गर्नको लागि र पितृहरूको सद्गति अनि मुक्ति चाहने व्यक्तिहरूले अवश्यमेव यो दिनमा यी चारवटा कर्महरू अवश्यमेव गर्नुहोला। ती चारवटा कुन कुन कर्म रहेका छन्? एउटा माताको गर्भबाट जन्म लिएर यदि मनुष्य भएर जन्म लिइसकेपछि र त्यो पनि यदि कुलमा छोरो भएर जन्म लिइसकेपछि, पुत्र भएर जन्म लिइसकेपछि मातृ अनि पितृको लागि के कस्ता कष्ट गर्नुपर्दछ, यो कुरा हरेक सन्तानले अवश्यमेव बुझ्नुपर्ने हुने गर्दछ। र त्यही बुझाउनको लागि पनि म यो प्रस्तुति पनि म तपाईलाई विशेष गरेर बढाउँदैछु। र साथसाथै सम्भव हुन्छ भने हरेक जुन औँसीको दिनमा भने तपाईले यी कार्यहरू कर्महरू गर्नुपर्छ। सधैँ सबै गर्न सकिँदैन, तर पनि एउटा एउटा कर्म त अवश्यमेव महिनाभरि अन्य दिनमा गर्न नसके तापनि एक दिन त आफ्नो पितृको लागि अवश्यमेव त छुटाउन सकिन्छ नि त। हो त एउटा कर्म भने यो औँसीको दिनमा अवश्य पारेर गर्नुहोस्। तपाईको जीवनहरूमा पनि पितृबाट भएका बाधा, पितृदोषहरू भएका पितृदोषहरू पनि निवृत्ति प्राप्ति हुने गर्दछन् र तपाईको जीवनमा रोकिएका बाटाघाटाहरू पनि सदैव खुल्ला भएर जाने गर्दछन् मित्र अनि महानुभावहरू। ती कुन कुन चार कर्महरू म अन्तिमसम्म बताउँदै जानेछु। कृपया यो हाम्रो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। चाहे सोमबारको दिन औँसी परोस् या आइतबारको दिन, मङ्गलबारको दिन परोस् या बुधबारको दिन, औँसीमा भने सबैभन्दा पहिलो कर्म स्नान गर्नुपर्दछ। हुन त सधैँ स्नान गर्ने हो, तर सम्भव नभए पनि यदि पूर्णिमा अनि औँसीको दिनमा यदि देवताको पुजारी हुनुहुन्छ, देवभक्ति हुनुहुन्छ, तपाईँले देवी देवताहरूको कृपा तपाईँमाथि छ, तपाईँले पूर्णिमाको दिन अवश्यमेव स्नान र औँसीको दिनमा अवश्यमेव स्नान गर्नुपर्ने हुने गर्दछ मित्र अनि महानुभावहरू। जुन औँसीभन्दा ठुलो बढेर कुनै पनि तिथि रहेको छैन, तर यो तिथि अझै पनि यहाँबाट द्वापर युगको प्रारम्भ भएको दिन पनि यो औँसी तिथिबाट नै रहेको छ। त्यसैले गर्दाखेरि पनि यसलाई युगादि तिथि भनेर पनि भनिन्छ। त्यसैले यो अझै महत्त्वपूर्ण र अझै जीवनहरूमा धेरै शुभ फल प्रदान गर्ने एउटा पावन अमावास्या पनि रहेको छ मित्र अनि महानुभावहरू। यो पहिलो नम्बरमा रहेको छ स्नान आदि कार्य पनि अवश्यमेव गर्नु। र अब दोस्रो नम्बरमा रहेको छ आफ्ना जसका मातापिताले मृत्युवरण गर्नुभयो, यो धराधामलाई छोडेर जुन परमगति प्रदान गर्नुभयो अथवा वैकुण्ठ पद प्राप्ति गर्नुभयो अथवा जहाँ भए पनि आफ्नो पितृको सद्गतिको कामना गरेर धोएका पवित्र वस्त्रहरूलाई लगाएर आफ्नो जुन पितृलाई सम्झेर पितृको नाममा एउटा एक अम्खरामा जल र पितृको नाममा एउटा दीप भने अवश्यमेव प्रज्वलित गर्न नभुल्नुहोला औँसीको दिनमा। जसले हर औँसीको दिनमा र वर्षमा 12 पटक आफ्नो पितृलाई सम्झेर यदि जुन जल राख्छ, जलमाथि कालो तिलहरू र कुशको टुक्रा यदि राख्दछ र जुन पितृलाई सम्झेर एउटा दीप बाल्दछ भने उसको घरमा कहिल्यै पनि अनिष्टता हुँदैन। पितृले हरेक चिजहरू उसको जीवनहरूमा दिएका हुन्छन्, ऊ कहिल्यै केहीको कमी हुँदैन, उसको जीवनमा नै सुख, आनन्द अनि समृद्धिमय अवश्यमेव प्राप्ति हुने गर्दछ। त्यसै कारणले गर्दा पितृलाई अवश्यमेव सम्झिनु पर्दछ। देवत्व हरण भने देवताले गर्दछन् भने पितृत्व हरण भने पितृले गर्दछन्। त्यसैले यो कार्य कहिल्यै पनि नभुल्नु होला। जुन पितृ कार्य भने औँसीमा अनिवार्य गर्नुपर्ने हुने गर्दछ र यो कार्य भने अवश्यमेव गर्न नभुल्नु होला। र अब तेस्रो रहेको छ, यदि तपाईँका मातापिता जीवितै हुनुहुन्छ अथवा मातापिता हुनुहुन्छ, वयोवृद्ध अवस्थाका मातापिता हुनुहुन्छ, तपाईँको लागि औँसीको दिनमा मातापितालाई भनेका वचनको अनादर गर्ने, मातापितालाई भनौँ न एउटा मुख मुखै लाग्ने गाली गर्ने, यस्ता कार्यहरू कहिल्यै पनि गर्नु हुँदैन। र औँसीको दिनमा सम्भव हुन्छ भने उनै त हुन् नि, तपाईँका पिता त हुन् नि जुन मरेर गएर पितृ बन्दछन्, उहाँलाई पनि एउटा चरणको स्पर्श गर्ने, चरणको स्पर्श गर्नाले पनि पिताले दिएको आशीर्वाद जीवनमा सबैभन्दा जनक पिता भनेर भन्छ। भगवान विष्णु खोज्नलाई कहीँ जानु पर्दैन, आफ्नो पिता भनेका उहाँको लागि भगवान हुनुहुन्छ। माता हुनुहुन्छ भने माताको चरणको स्पर्श गर्ने, अन्नपूर्णा देवी, लक्ष्मी देवी भनेर जुन सेवा गर्ने कार्यहरू गर्नुभयो भने पितृ त्यसै खुसी हुने गर्दछन्। सबै दिएर मात्रै अश्रद्धाबाट दिएको चिजहरू कुनै पनि शास्त्र हुँदैन भने तपाईँले आफ्नो मातापिताको अगाडि नम्र भएर बोल्नुहोस्। यो दिनमा औँसीको दिनमा अथवा माताबाट पिताबाट केही जानेका पुरातन अनि सनातनसँग जोडिएका कुराहरूलाई तपाईँले एउटा मननयोग्य गर्नुहोस्, केही ज्ञानहरू लिने कामहरू गर्नुहोस्। यस्तो गर्नुभयो भने तपाईँको पिताहरू पनि खुसी हुनुहुन्छ, माता पनि खुसी हुनुहुन्छ। ओहो, मैले जन्म लिएँ, अहिले मैले जन्माएको जुन सन्तानले मलाई एउटा आदर गर्छ, सत्कार गर्छ, केही नयाँ कुराहरू मबाट सिकिरहेको छ भन्ने त्यो पनि हुन्छ। त्यसैले गर्दा माता पिता जति खुसी हुनुभयो जीवनमा त्यति त्यति तपाईँको प्रगति हुँदै जाने गर्दछ। यो काम पनि अवश्यमेव गर्न नभुल्नुहोला। मृत्यु वरण गरेका यदि तपाईँका माता या पिता कुनै हुनुहुन्छ भने एउटा दीप दक्षिणवर्ती बनाएर फर्काएर एउटा दीप प्रज्वलित र एउटा कलशमा सम्भव भएसम्म त अब दुधहरू पनि राखेर जलहरूमा राखिदिने हो, त्यो सम्भव छैन भने पनि सामान्य गङ्गाजल र कालो तिल लिएर राखिदिनु भयो भने पनि पितृहरूलाई सम्झिनुहोस्। तपाईँको भावभक्ति सबै कुरा तपाईँको मनरूपी तस्बिर पनि मैले यसैमा बनाएर तपाईँलाई अर्पण गरेको छु। यो सप्रेमसँग यो जललाई पान गर्नुहोला। दीपले तपाईँलाई जहाँ अन्धकार हुन्छ, जहाँ दीपको आवश्यक हुन्छ, त्यही ठाउँहरूमा मैले यो तपाईँको लागि प्रकाशित गरिएको अथवा प्रज्वलित गरिएको दीपले पनि अनन्त सुख प्रदान गरोस् भनेर प्रार्थना अवश्यमेव गर्न नभुल्नुहोला मित्रानी महानुभाव। अब चौथो अनि अन्तिम रहेको छ यहाँ भने श्रद्धा आदि कार्यहरू, श्रद्धा आदिको कुराहरू पनि यहाँ आउने जोडिएको हुने गर्दछ। औँसी किनकि पितृलाई नै भज्ने, पितृको नाममा दीपहरू बाल्ने, कुनै पनि ठाउँहरूमा होला पितृको नाममा म दीपहरू बाल्दछु, औँसी तिथि परेको छ भनेर भन्नुहुन्छ भने सबै पितृहरूलाई समग्र सम्झेर दीपहरू पनि तपाईँले प्रज्वलित अवश्यमेव गर्न सक्नुहुन्छ, जसले पनि तपाईँको जीवनहरूमा खुसी, आनन्दता अनि समृद्धि अवश्यमेव छाउने गर्दछ। र साथसाथै यो दिनमा कुनै तपाईँका कुनै भनौँ औँसीको दिनमा, अष्टमीको दिनमा, एकादशीको दिनमा तपाईँले केही नराम्रा प्रकारका आफ्ना पितृहरूलाई देख्नु भएको छ, केहीको कमी भएको यदि तपाईँले देख्नु भएको छ, त्यस्तो महसुस तपाईँलाई भइरहेको छ, मन डराइरहेको छ, आत्तिरहेको छ भने तपाईँले एउटा जो कर्मनिष्ठ ब्राह्मण हुनुहुन्छ, जसले वेदको ज्ञाता वेदलाई जान्नुभएको छ, जसले वेदको अध्ययन गर्नुभएको छ, यस्ता तत्त्वज्ञ गुरुलाई पनि आफ्नो घरमा निमन्त्रणा गरेर एउटा पितृभोज बनाएर केही प्रसादहरू गुरुलाई नम्र भएर उहाँको लागि निमित्त प्यारो मिठो चिज जे थियो त्यही चिजहरूलाई ग्रहण गरेर उहाँको चरणलाई पाउलाई स्पर्श गरेर पनि तपाईँले विदा गर्नाले पनि तपाईँको घरमा भने पितृको आशीर्वाद अवश्यमेव बन्ने गर्दछ। मित्र अनि महानुभावहरू, तपाईँको लागि उहाँले दिएको घर घडेरी, उहाँले दिएको जोडेको सम्पत्ति सबै तपाईँले ग्रहण गर्नुभएको छ, खानुभएको छ। अझ मैले तपाईँको उहाँको लागि वर्षभरि वर्षमा एक दिन गर्ने कामहरू पनि यदि गर्न सक्नु भएन भने तपाईँको लागि त अब पितृको आशीर्वाद के तपाईँको लागि अश्रुधारा छोडेर जानुहुन्छ, आँसुका धारा बरबराउँदै जानुहुन्छ, तेरो जीवनमा कहिल्यै पनि प्रगति नहोस् भनेर यस्तो श्राप दिएर जानुहुन्छ। त्यसैले जुन आफ्नो जे जति गरे तापनि आफ्नै पूजापाठ आदि कार्यहरू गर्दाखेरि पनि, धूपहरू सल्काउँदाखेरि पनि आफ्नो मातापितालाई पनि सम्झिनु पर्दछ, जसले गर्दाखेरि पनि ओहो अरू केही गर्न नसके तापनि मैले धूपको बासनाले त म तृप्त भएको छु भन्ने उहाँ पितृहरूलाई पनि एउटा अवश्यमेव थाहा हुन्छ। त्यसै कारणले गर्दाखेरि पनि यो जीवनमा सफलता प्राप्ति गर्नको लागि भने यो अमावास्या अनि औँसीको दिनमा भने यी चार कर्महरू अवश्यमेव गर्नुहोस्। तपाईँका सारा बाटाघाटा अनिष्टता अशुभतामा सदैव अनिष्टता भने शुभतामा बदलिनेछन्, अशुभता शुभमा बदलिनेछ भने ज्ञान भक्ति र वैराग्यको तपाईँको वृद्धि भएर अवश्यमेव जानेछ भन्दै आजको यो पावन अनि आजको यो विशेष शुभ जुन प्रस्तुतिबाट म तपाईँको चिरपरिचित।